कसरी बिहा गर्नुभयो?
मागेर होला कि भागेर हो कि भित्रभित्र मागेछ, पछि पछि भगाएछ।
त्यो बेलामा सोझो जमाना थियो, मम्मीले ल्याइदिएपछि।
त्यत्तिकै भित्र राख्यो। मलाई अब सोझो जमानामा मलाई केही थाहा नै छैन,
अँ
ए,
केही नि जान्दैन नि जान्दैन। अब के नेता न सेता चिन्दैन, नेता के आश हुने मलाई। बिहान उठ्यो घाँस काट्ने, अनि दुध कुन बेला दुहुने, कुँडो कुन बेला खुवाउने, त्यति मात्रै।
अँ
मलाई त गणतन्त्र सतर थाहा छैन मलाई।
तपाईँलाई चाहिँ यो अलिकति राजनीति, देश, नेता थाहा छ आमालाई?
मलाई केही थाहा नै छैन,
हो?
केही थाहा नि हुन्न।
केही थाहा छैन म त।
नेपालमा अहिले गणतन्त्र छ कि राजतन्त्र छ आमा?
के छ के छ। बिहान उठ्यो घाँस काट्ने, अनि दुध कुन बेला दुहुने, कुँडो कुन बेला खुवाउने, त्यति मात्रै।
अँ।
मलाई त गणतन्त्र सतर थाहा छैन मलाई।
हो? किनभने आमालाई चासो नभएको हो कि यो नेताले केही पनि नगर्दै यस्तो भएर?
नजानेको नै, अब पढाइ छैन, पढाइन।
अँ अँ
के अरे सानोमा बिहे गरेर दियो, के अरे अर्को घरमा पनि त्यही घाँस काट्नु रहेछ, घाँसै काट्ने हो म त्यतिको।
हो, अलि भनेपछि अलिकति आफ्नो अधिकारको बारेमा अनि देशको अवस्थाका बारेमा होइन, देशमा के भइराखेको छ नयाँ नयाँ कुरा भनेर चाहिँ त्यो मतलब छैन आमालाई।
मलाई केही मतलब छैन।
हो? के छ आश?
मलाई
नेताहरूसँग आश चाहिँ के छ?
नेता न सेता चिन्दैन, नेता के आश हुने मलाई।
आफूले काम नगरी खान पाइँदैन।
म घाँस नकाटी खानु पाउँदैन भन्यो, त्यत्तिकै हो मलाई। मलाई त यो नेता सेता केही हुन्न। बरु घाँस काट्नु, आज त घाँस के अरे काट्नु पुगेन, के अरे घाँस पुगेन, दुध पनि दिनु होला भैँसीले, मेरो भैँसीले भने चाहिँ चाहना हुन्छ त्यो नेता न सेता मलाई।
भनेपछि अहिले त नेताहरूले चाहिँ हामीले त चाहिँ तल पारिएको समुदायको लागि उत्थानको लागि काम गरेको समावेशिता होइन, गणतन्त्र, अब चाहिँ नयाँ नेपाल बनेपछि सबैलाई सुख हुन्छ भन्छन्।
म त त्यही हो, केही जान्दैन त। अब सानोमा बिहे गरेर ल्याइहाल्यो, बिहे सानोमा ल्याइहाल्यो आइहाल्यो, केही थाहा नि भएन। अनि उयो के अरे भन्यो भने मेरो बुढोले भन्यो भने यसरी त मिटिङमा जा है भन्यो भने म कहाँ जाने, के ल्याएर जाने, कसरी जाने भन्ने मात्रै हो। म त थाहै छैन मलाई।
कति वर्षमा बिहा गर्नुभएको हजुरले?
16 वर्षमा
16 वर्षमा? ए, मागेर बिहा गर्नुभयो कि कसरी बिहा गर्नुभयो?
16 मागेर होला कि भागेर हो कि भित्रभित्र मागेछ, पछि पछि भगाएछ, के थाहा त मलाई।
दाइ कसरी बिहा गर्नुभयो?
भित्रभित्र मागेछ, पछि भगाएछ।
मागेर गर्नु कि भगाउनु भयो?
पछि पछि भगाएछ।
मम्मीले ल्याइदियो हो।
त्यो मेरो
त्यो बेलामा सोझो जमाना थियो, मम्मीले ल्याइदिएपछि हुने।
ए, मम्मीले ल्याइदिनु भयो।
ए, तपाईँ हेर्न जानु भएन, आमा जानुभयो,
मम्मीले ल्याइदिनु भयो।
अँ अँ
आमाले लिएर आउनुभयो घरमा, अनि आमाले यो तेरो श्रीमती हो, मेरो बुहारी हो भन्नुभयो, तपाईँले भित्राउनु भयो।
भित्रै राख्यो। अँ,
त्यत्तिकै भित्र राख्यो। मलाई अब सोझो जमानामा मलाई केही थाहा नै छैन,
अँ
ए,
केही नि जान्दैन नि जान्दैन। अब के कराउँदा पनि यही, रुँदा पनि यही
यो चलन नै थियो कि अथवा त्यो चाहिँ समय कस्तो?
त्यो बेलासम्म चलन त्यस्तो थियो, अहिले चाहिँ मोबाइलको जमाना थिएन,
अनि कहिलेकाहीँ हुन्न जस्तो अब चाहिँ कस्तो होला, मैले पनि हेर्न पाएको भए हुन्थ्यो, यसो गफ गर्न पाएको भए हुन्थ्यो, आमाले कस्तो एकचोटि ल्याइदिएको भन्ने भएन?
भएन त्यतिखेर। खालि घाँस काट्ने काम थियो, 9-10 भैँसी पाल्थ्यो,
भइरह्यो। एक घन्टा त्यही घन्टा म आउने बेला म यत्रो भुरा, ऊ पनि भुरा
कामै घाँस काट्नु हुन्थ्यो।
तपाईँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
घरमा त्यही
म त 18 वर्ष भइसकेको थिएँ।
ए, तपाईँ 18 वर्ष हुनुभयो।
म 16को ऊ 18को।
ए,
अब
ठिकै रहेछ उमेर त,
अहिले कतिवटा छन् नि बाबु नानीहरू?
के ठिक नि,
16 र 18 त
बाबु दुईवटा बाबु एउटा नानु।
दुई एक वर्ष त फरक त नि।
ए, कति वर्ष हुनुभयो अहिले?
केटा मान्छे अलिक बढी हुन्छ नि।
म थोरो भइसक्यो, 36 सालले भनेपछि कति हुन्छ?
के
36 साल भनेपछि त चाहिँ 44 वर्ष हुनुभयो, 44-45 वर्ष हुनुभएछ।
पिठो पुगेन होला बाबु, राख्ने पिठो।
अँ, अलिकति।
ल, निकै नै चाहिँ रमाइलो कुराकानी भयो। हाम्रो ढेँडो पनि चाहिँ पाक्दैछ, यो कोदोको, अर्ग्यानिक कोदोको चाहिँ ढेँडो।